आज फेरि गुड खबर लिएर आएको छु, गुड न्युज लिएर आएको छु है केटाहरूको लागि। खास गरेर स्पोर्ट्सम्यान जो केटाहरू छ, जसले सोचिरहेको छ कि म पनि आर्मीमा जान्छु है, म आर्मीमा जान चाहन्छु भनेर यदि कसैले सोच्दैछ भनेदेखि तिमीहरूको लागि हो यो खबर। र एकदम गुड न्युज छ तिमीहरूले, तर समय चाहिँ कम्ती छ, एक हप्ताको समय छ। एक हप्ताभित्रमा तिमीहरूले एक दुईवटा डकुमेन्ट्सहरू रेडी गरेर राख्नु, त्यसको बादमा पछाडि तयारी गर्दा पनि हुन्छ, तर कतिवटा डकुमेन्ट्सहरू तिमीहरूले उयो गर्नुपर्छ, रेडी गर्नुपर्छ। भिडियोलाई म छोटो बनाउँछु, तर लास्टसम्म हेर्नु। अनि गाउँको छरछिमेकीको जो भाइ बहिनीहरू छ उनीहरूलाई पनि तपाईँहरूले यो सन्देश पुऱ्याइदिने। यदि उनीहरूले मेरो भिडियो हेर्नु पाएको छैन र हेर्नु के अरे उनीहरूकोमा कुनै साधन छैन भनेदेखि उनीहरूलाई यो भिडियो देखाइदिनु या सुनाइदिनु कि यस्तो यस्तो गर्नु भनेर। अनि अर्को कुरो के छ भनेदेखि तपाईँहरूले यस भ्याकेन्सी सम्बन्धी तपाईँहरूले यदि कुनै जानकारी अझ जानकारी लिनु छ भनेदेखि तपाईँहरूले यो तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर पत्ता गर्न सक्नुहुनेछ कि यसको लागि के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसलाई भेट्नुपर्छ भनेर यदि जानकारी लिनु छ भनेदेखि तल दिए नम्बर, माफ गर्नु होला, नम्बर दिइरहेको छु। त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर बातचित गर्न सक्छ, यो कहाँ जाने कसो गर्ने भनेर है। र सबभन्दा पहिला चाहिँ स्पोर्ट्सम्यानको लागि यो न्युज हो मेरो। अर्को कुरा के छ भनेदेखि अग्निवीरको लागि तिमीहरूले जुन चाहिँ भर्ती रेडी गर्दैछ है, र त्यो उनीहरूको लागि पनि गुड खबर के छ भनेदेखि योपालिदेखिको 22 वर्ष भएको छ, यानि कि एक साल तिमीहरूको लागि एज बढाइदिएको छ। यो पनि गुड खबर छ। जसको 22 साल चल्दैछ उनीहरूले पनि फर्म भर्दाखेरि हुन्छ है। 21 साल जसले क्रस गरिसकेको छ, अब त ल म त के अरे ओभर एज भयो भनेर भन्दैछ भने उनीहरूले पनि फर्म भर्दाखेरि हुन्छ है। र आउनुहोस् टपिकमा बात गरौँ। स्पोर्ट्सको, मलाई चिसो लागेर खोकी लागिरहेछ। स्पोर्ट्सको भ्याकेन्सी खोलेको छ है। र स्पोर्ट्सको भ्याकेन्सीको लागि कुन कुन भ्याकेन्सी को कसले चाहिँ एप्लाई गर्नु सक्छ भन्दाखेरि यो पहिला सरल म पढेर सुनाइदिन्छु को कसले गर्नु सक्छ भन्दाखेरि चाहिँ बक्सिङ भएको, एथलेटिक्स है, shooting, basketball, football, volleyball, handball र अर्को छ ताइक्वान्डो, कराटे। यो सातवटा जुन चाहिँ प्लेयरहरू छ, सातवटा गेम्सको प्लेयरहरू छ, उनीहरूले यदि आफ्नो एज पुरा हुन्छ भने, एज हुन्छ भनेदेखि चाहिँ 17.5देखि लिएर 22 वर्षसम्मको बिचको केटाहरूले चाहिँ फटाफटी यो तल दिएको नम्बरमा सम्पर्क गरेर गर्नु कि के के कसो कसो गर्नुपर्छ भनेर उनीहरूले गर्नु के भन्छ उयो गर्नु सक्छ, के अरे मतलब ट्राई गर्नु सक्छ। र यसको लागि चाहिँ के छ भनेदेखि तिमीहरूकोमा हातमा कुनै पनि लेभलको, कुनै पनि लेभलमा तिमीहरूले के भन्छ खेलेको छ, प्लेयरहरूले खेलेको छ, यो स्पोर्ट्स गरेको छ भनेदेखि त्यसको सर्टिफिकेट चाहिँ अनिवार्य छ। सर्टिफिकेट चाहिँ एकदमै अनिवार्य छ। त्यो सर्टिफिकेट चाहिँ हुनैपर्छ तिमीहरूकोमा। यदि दुईवटा तिनवटा छ भनेदेखि पनि चल्छ है। जसको अब जसले कसैले बक्सिङ पनि खेलेको होला, कसैले बक्सिङको साथसाथमा के भन्छ ताइक्वान्डो पनि गरेको होला है, त्यसको साथसाथमा फुटबल पनि खेल्नु जान्दछ होला, मतलब सर्टिफिकेट होला उसकोमा भनेदेखि उनीहरूले तिनटै सर्टिफिकेट बोकेर जाँदाखेरि हुन्छ। र एकदम राम्रो अपर्च्युनिटी छ यो केटाहरूको लागि। जिआरको भ्याकेन्सी हो यो स्पोर्ट्सको लागि। र तिमीहरूले यसमा फटाफट उयो गर्न एप्लाई गर्न सक्छ। यसको जानकारीको लागि तल दिएको नम्बरमा सम्पर्क गर्न सक्छ या मेरो प्रोफाइलभित्र पसेर पनि तिमीहरूले नम्बर पाउनुहुन्छ। मलाई पनि कल गरेर सोद्धाखेरि हुन्छ है। समय ज्यादा छैन। मार्च 4 तारिक चाहिँ रिपोर्टिङ छ। मार्च 4 तारिक रिपोर्टिङ छ युनिटमा, जुन चाहिँ युनिटले बोलाएको छ त्यो युनिटमा रिपोर्टिङ छ है। त्योभन्दा पहिला चाहिँ तिमीहरूले मलाई नाम पठाउनु पर्यो कि म एलिजिबल छु र मेरो पनि नाम लेखिदिनु भनेर मलाई नाम पठाइदिनु, वाट्सएप गर्नु या मेसेज गर्नु कि म तिमीहरूको नाम म कलेक्ट गरेर म त्यो युनिटमा पठाइदिन्छु जुन चाहिँ युनिटले चाहिँ मगाएको छ, यो के अरे भ्याकेन्सी खोलेको छ है, त्यो युनिटमा पठाइदिन्छु। अनि त्यो युनिटमा मैले लिस्ट पठाइदिइसकेपछि तिमीहरूले 4 तारिक चाहिँ तिमीहरू त्यो युनिटमा पुग्नुपर्छ। भन्नुको मतलब यो 2-3 दिनभित्रमा तिमीहरूले मलाई नाम दिइहाल्नु पऱ्यो, फटाफटी नाम दिनु पऱ्यो। अरू तिमीहरू यहाँबाट मार्च 1 तारिक चाहिँ निस्किनु पऱ्यो घरबाट है। 1 तारिक निस्किएर 2 तारिक 3 तारिक पुग्छ। 3 तारिक पुगेपछि के अरे 4 तारिक बिहान 10 बजी चाहिँ रिपोर्टिङमा आएको छ है। यो छ केटावालो, तिमीहरूको लागि गुड खबर ल्याइदिएको छु, गुड न्युज छ यो। जसले चाहिँ अग्निवीरमा जानुको लागि एकदम सोचिरहेको छ है, अनि म कुनै के भन्छ स्पोर्ट्सको कोटाबाट म भर्ती हुन्छु भनेर सोचिरहेको छ भनेदेखि उनीहरूको लागि हो यो खबर चाहिँ है। त फटाफट गरिहाल्नु, मेरो भिडियो लामो हुने छैन। अनि नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि म अग्निवीरको बारेमा बताउँछु। अनि जस जसको यसैमा म कभर गरिहाल्छु, जस जसको के भन्छ मेरिट लिस्टमा नाम आएको छ, उनीहरू आत्तिने जरुरत छैन। किनभनेदेखि लास्ट इयर पनि अप्रिल मार्चको 18-19 तारिकतिर नै आएको थियो है। र योपालि पनि हुनसक्छ तिमीहरूको त्यहाँ सब त्यो भित्रमा आउनसक्छ। मैले अस्तिको भिडियोमा भनेको थिएँ तिमीहरूलाई होइन, यो फेब्रुअरीदेखि लिएर मार्चको फर्स्ट विकसम्ममा आउँछ भनेर। यदि बाइदियो कुनै कारणवश यो मार्चको फर्स्ट विकसम्म आएन भने त 18 तारिकभित्रमा त आउँछै आउँछ तिमीहरूको है। ल, यही नै खबर थियो। नमस्कार सबैजनालाई, यो भिडियो सेयर गरिदिनुहोस् अनि हाम्रो दार्जिलिङको युवा भाइहरूलाई यो सन्देश पुगोस्। दार्जिलिङको मात्र नभएर कालिम्पोङ भयो, इभन सिक्किमको पनि यदि कोही भाइहरू छ भनेदेखि तिमीहरूको कोही पनि छैन फौजमा, मेरो त जान पहिचान कोही पनि छैन भन्यो भने चाहिँ म छु तिमीहरूको लागि। तिमीहरूले मलाई फोन गर्नु, म तिमीहरूको लागि म अगाडि काम गरिदिएको हुन्छु है। यो तिमीहरूको लागि जसले चाहिँ सोचिरहेको छ कि मेरो त फौजमा कोही पनि छैन भनेर सोच्छ भनेदेखि चाहिँ तिमीहरूको लागि चाहिँ म छु है। तिमीहरूको लागि चाहिँ म छु र तिमीहरूले मलाई भन्दाखेरि पनि हुन्छ। तर मैले लगाइदिने चाहिँ होइन है, मैले चाहिँ नाम लेखेर चाहिँ म युनिटमा पठाइदिन्छु है। यो चाहिँ एकदम के अरे ग्यारेन्टीको साथमा भनिदिन्छु, तपाईँ तिमीहरूको नाम पक्का म त्यो युनिटसँग पुऱ्याइदिन्छु म। अनि तिमीहरूको काम हो त्यो युनिटमा पुग्ने है। यदि तिमीहरू जानु सक्दैन भनेदेखि मलाई सोध्नु, म गाइड गरिदिन्छु कसो गर्नुपर्छ, के गर्नुपर्छ है। एकदमै सक्दै सक्दैन भनेदेखि, एकदमै जरुरत पऱ्यो भनेदेखि म आफै पनि पुऱ्याइदिन्छु, त्यहाँसम्म पुऱ्याउने के भन्छ जिम्मेवारी म लिइदिन्छु, यस्तो बात पनि छैन है। म हाम्रो भाइ बहिनीको लागि जे पनि गर्नुलाई तयारी छु र फटाफट गरिदिनु होला है। जसले यो सुन्दैछ यो भिडियोलाई फटाफट सेयर पनि गरिदिनुहोस् अनि हाम्रो भाइहरूको हरेकको भाइहरूको मोबाइलमा पुगोस् अनि यो मलाई एक दुई दिनभित्रमा मलाई कन्ट्याक्ट गरिहाल्नुहोस् भन्ने सन्देश दिँदै म हजुरसँग बिदा लिन्छु। नमस्कार।